युएसएले भेनेजुएलामा अट्याक गर्यो र त्यसको असर यहाँको युवा सङ्घमा पर्यो, आवाज उठाइरहेको छन्। मेरो प्रश्न के छ भने हजुरहरूको आवाज कता थियो जब बानेश्वरमा त्यो बच्चाहरूलाई ताकी ताकी गोली हानिरहेको थियो, त्यो बानेश्वरको गल्ली गल्लीमा सुट गरिरहेको थियो, तपाईँहरूको आवाज कता थियो? अहिले युएसए विरुद्धमा आवाज उठाइरहेको छौँ, अहिले एमसिसी विरुद्धमा आवाज उठाइरहेको छौँ, तर हामी त्यो मान्छेप्रति आवाज उठाइरहेको छैनौँ जो सत्तामा थियो, जसले एमसिसी पास गरेको थियो। उनीहरूलाई केही पनि भनिरहेको छैनौँ, न लुसिफर भनिरहेको छौँ, न विदेशी एजेन्ट भनिरहेको छौँ, न दलाल भनिरहेको छौँ। तर जो मान्छेले देशको लागि केही गर्न खोज्दाखेरि उहाँहरूलाई गाली गरिरहेको छौँ। हामी नेपालीहरूको आइक्यू लेभल नै छैन कि, किनभने जेनजी आन्दोलनदेखि अहिलेसम्म हामी मान्छेहरूको दिमाग यतिसम्म भड्किसकेको छ नि, जो मान्छेलाई हामी रेस्पेक्टको नजरले हेर्थ्यौँ, त्यसलाई फ्युचर पिएम भन्थ्यौँ, त्यही मान्छेलाई आज हामी गाली गरिरहेको छौँ। र साथै तिमीलाई एउटा कुरा के भन्छु भने भाइ फुटे त गवार लुटे। यो समयमा हामीले झगडा गरेर एकअर्काप्रति फुट्नु भएन ल। यदि आज हामी फुट्यो भने चुनावको बेला अरू मान्छेले जित्छ र हामी जस्ताको त्यस्तै हुन्छौँ र विदेश जाने बाध्य हुनेछौँ। र अर्को रमाइलो कुरा के छ भने जो मान्छेहरू आज एमसिसी विरुद्ध गरिरहेछन् नि, हिजो त्यही मान्छेहरू एमसिसी पास गर्ने लाइनमा थिए। अचम्म लाग्दैन?